साथीहरू नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीले यो युनिट 3 को एकाउन्टको युनिट 3 को फोरफिचर एन्ड रिइस्यु अफ सेयरको हामीले क्वेसन नम्बर 1 गरेका थियो हैन, फर्स्ट प्याटर्नको हिसाब गरेको थियो हैन। अनि आज चाहिँ हामीले चाहिँ अर्को प्याटर्न भन्नाले क्वेसन नम्बर 2 2079 सालको सेट भी को क्वेसन नम्बर 13 को आईमा अलरेडी सोधेको छ। यो चाहिँ हाम्रो 3 मार्क्सको हो हैन, यो अलरेडी सोधिसकेको छ। अब चाहिँ यसको पनि सोल्युसन गरेर हजुरहरूले हेराउने छु। जसरी कि योभन्दा अगाडिको क्लासमा चाहिँ हामी फर्स्ट प्याटर्नको गरेका थिए। योभन्दा अगाडि पनि म भनेको छु कि यहाँ चाहिँ यो पार्टमा चाहिँ हामीले मात्र चारवटा प्याटर्नको हिसाब मात्र पढ्नुपर्छ, त्यसपछि त्यो हाम्रो सबै रिकभर हुन जान्छ है। अनि त्यो चारवटामा एकवटा फर्स्ट पार्टमा हामीले बुझाइदिएछु होइन, एकचोटि त्यो भिडियो हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला। अनि फर्स्ट प्याटर्नको भयो। अब सेकेन्ड प्याटर्नको यो हिसाब चाहिँ आज हजुरहरूले बुझाउने छु र हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला र सुन्नुहोला अनि सकेसम्म नोट पनि गर्नुहोला। अनि पछि यो गरिसकेपछि प्र्याक्टिस गर्न सजिलो हुन्छ भनेर। अब हजुरहरूले यो सोल्युसन हेराउँछु। यो हेराउनुभन्दा अगाडि म क्वेसनहरू एकचोटि पढेर बुझाउँछु हजुरहरूलाई। हेर्नु त, क्वेसन नम्बर 2 मा के भन्छ, 2079 सालको सेट भी को क्वेसन नम्बर 13 को आईमा के भन्छ, a company limited forfeiture 400 share of Rs 100 each for non payment of final call money of Rs 20 per share out of forfeited share 300 share were reissued at Rs 70 per share as fully paid। भन्नाले एउटा ए भन्ने कम्पनीले 400 सेयर फोरफिचर गरेको छ, त्यो पनि 100 रुपियाँको पारमा है, non payment of final call money, तर 20 पर सेयर चाहिँ 20 रुपियाँ बराबरको पैसा चाहिँ 20 रुपियाँ पर्ने एउटा सेयरको पैसा चाहिँ 300 सेयर बराबरको पैसा चाहिँ यो फाइनल कलमा तिरेन है। अब यहाँ हेर्नु त, 300 share were reissued 70 per share as fully paid। अब 300 सेयर चाहिँ रिइस्यु गरेछ 70 रुपियाँको दरले। यहाँ के भनेछ, एमा इन्ट्री फोर फोरफिचर, बीमा इन्ट्री फोर रिइस्यु एन्ड सीमा ट्रान्सफर इन्ट्री। यो हेर्नु त, एक एक मार्क्सको दिएछ भने यो एक मार्क्स एक मार्क्स एक मार्क्स गरेर 3 मार्क्सको दिएछ भने यो मार्क्सले नै बुझ्नु होला कि यो कति सजिलो छ भनेर। किनकि अलिअलि योभन्दा अगाडिको पार्टमा यो त 2 मार्क्स 2 मार्क्स र 1 मार्क्स गर्नुभयो होला भने यो हेरेकै हो, हेर्नुभयो होला कि यो चाहिँ यो छ नि ए नम्बरमा यो 2 मार्क्सको कति ठुलो थियो अनि कति, अनि यो बीको कति ठुलो थियो अनि यो सीको कति सानो थियो। त्यस्तै यो सानो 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 यो तिनवटाको हो एक एक मार्क्सको है। यहाँ हेर्नु, म सल्युसन पनि हेराउँछु र हजुरहरूले बुझाउँछु पनि। यो क्वेसन नम्बर 2 को हेर्नु होला अनि ध्यानपूर्वक सुन्नु होला पनि है। हेर्नु त, यता हेर्नु त हजुरहरू, यो क्वेसन नम्बर हाम्रो 2 को हो होइन, यो 2 को होइन। सुरुमा यहाँ क्वेसन त हेर्नु त एकचोटि हामीले क्वेसन पनि हेरौँ है अनि सल्युसन पनि हेरौँ है। यहाँ हेर्नु त एकचोटि हामीले a company limited forfeiture 400 share of Rs 100 इचको दरले भन्छ for non payment of final call money of Rs 20 per share भन्नाले 20 रुपियाँ बराबरको सेयर चाहिँ फाइनल कलको मनी पैसा तिरेन होइन। अब यहाँ पहिला सुरुमा के लेख्ने, डेट पार्टिकुलर, पहिला जर्नल एन्ट्री लेखिहाल्ने माथि होइन, फर ए कम्पनी होइन, ए कम्पनी हो होइन। त्यसपछि date particular LF debit credit गरिदिने होइन। त्यसपछि यहाँ के लेखिदिनु पऱ्यो सुरुमा सेयर क्यापिटल एकाउन्ट। सुरुमा चाहिँ यहाँ के भन्छ forfeiture entry for forfeiture भनेको छ नि, त्यही भएर सुरुमा इन्ट्री फर फोरफिचर लेख्ने एमा होइन। त्यसपछि सेयर क्यापिटल एकाउन्ट लेख्ने। यो 400 सेयर छ नि, यो 400 सेयर इन्टु पहिला पार गर्ने, किनकि सेयर जति छ त्यो इन्टु पार गर्दा पारको मूल्य 100 पारमा छ होइन, 100 गर्ने होइन। त्यसपछि यो गुणन गरेर यो 40,000 लेख्ने होइन। त्यसपछि अर्कोमा के लेख्ने, to call in arrear account। Call in arrear account भन्नाले यो 400 चाहिँ छ नि, यो 400 हाम्रो कल इन एरियर यो 400 सेयर बराबरको यहाँ भनेको छ non payment of final call money भन्नाले यो फाइनल कल मनीको पैसा तिरेन, त्यो 400 इन्टु 20 गर्दा 8000 भयो होइन। To share profit sorry to share forfeiture account 400 into 80 भन्नाले हेर्नुहोस्, अब यहाँ चाहिँ पार त 100 हो होइन, यहाँ 40,000 भयो। To call in arrear account 400 into 20 गर्नु होइन, अब यो 20 तिरेन होइन, यो पैसा तिरेन 20 गर्नु, जब पैसा 20 तिरे छैन भने कति पैसा तिरेछ, 80 तिरेछ, 80 रुपियाँ, 100मा 80 तिरेछ। यदि डिस्काउन्ट भनेको भए अथवा प्रिमियममा भएको भए प्रिमियम यहाँ लेखिन्थ्यो, डिस्काउन्ट पनि लेखिन्थ्यो है। अब टु सेयर फरफिचर हेर्नु त 400 इन्टु 80 गर्दा हाम्रो 32,000, यो 400 इन्टु 20 गर्दा 8,000 भन्नाले यो 80 20 100 भन्नाले यो र यो पायो होइन, डेबिट क्रेडिट बराबर। अब त्यसको नाइरेसन के लेखिदिने, अब नाइरेसनमा लेख्ने के bank charge share forfeiture for non payment of final call money है। अब त्यसपछि यो लेखिहाल्ने। त्यसपछि अब यो हेर्नु त कति सानो छ है, यति सानो छ, त्यही भएर यो 1 मार्क्सको दिएछ है। अब यहाँ हेर्नु, यो बीमा हेर्नु त इन्ट्री फर रिइस्यु भन्नाले यहाँ हेर्नु त इन्ट्री फर रिइस्यु भनेको छ नि, अब रिइस्यु गर्नु छ है। अब यहाँ 20% भयो। अब share out of forfeited share 300 share were reissue at 70 per share as fully paid भन्नाले 300 सेयर रिइस्यु पनि गरेको छ है 70को दरले, फुल्ली पेड, फुल्ली 70 रुपियाँमा पुरै पेड गरेछ। अब यहाँ एकैचोटि के लेख्ने, हाम्रो चाहिँ यो ब्याङ्क इन्ट्री फर रिइस्यु गर्ने होइन, ब्याङ्क एकाउन्ट 300 इन्टु 70 गर्ने, डिआर यो लेखिहाल्ने होइन। त्यसपछि लेख्ने share profitable sorry share forfeiture account 300 into 30 भन्नाले यो 70 भयो होइन। अब 100 पार छ भने पारमा 70 100 छ, अब 100मा 70ले रिइस्यु गरेछ भने 30 त बाँकी रह्यो, त्यो सेयर फरफिचर 30 लेखिहाल्ने होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने 300 इन्टु 100 गर्ने होइन। त्यसपछि यो 30,000 आयो है, 30,000 आउँछ। त्यसपछि bank reissue of share 300 share forfeited share at Rs 70 per share है। अब यहाँ ट्रान्सफर इन्ट्री गर्ने होइन, ट्रान्सफर इन्ट्रीमा के भनेको छ भने ट्रान्सफर इन्ट्री भनेको छ होइन। अब ट्रान्सफर इन्ट्री गर्नलाई यहाँ ट्रान्सफर इन्ट्री लेख्ने, अनि त्यसपछि सेयर फरफिचर एकाउन्ट भन्नाले यो ट्रान्सफर इन्ट्रीमा सेयर फरफिचर एकाउन्ट यो चाहिँ यो क्रेडिटको यो माथिको छ नि, यो क्रेडिटको सेयर फरफिचर छ नि, सेयर फरफिचर यो क्रेडिटवालाको यो 32,000 छ, यसबाट यो डेबिटवालाको फरफिचर 9,000 घटाउँदा हाम्रो 23,000 आउँछ है। यो एन्सर हो है। यो टु क्यापिटल रिजर्भ एकाउन्ट 23,000, अनि यसको narration bank share forfeiture amount transfer to capital reserve। अब यसमा के डाउट हुन्छ भने हजुरहरूलाई के एउटा कन्फ्युज हुनुहुन्छ भने जस्तो कि सर यसमा त 15,000 एन्सर छ क्यापिटल रिजर्भ होइन, अनि सेयर फरफिचर 9,000 छ, तर हजुरले त यहाँ चाहिँ 23,000 ल्याउनु भएको छ, एउटा त 9,000 पायो होइन, तर यहाँ त 23,000 ल्याउनु भएको छ। यो कसरी हेर्नुहोस् साथी, यहाँ फर्मेटमा एकचोटि हेर्नु त, बुकको फर्मेटमा हामीले हेर्न सक्छौँ। जसरी कि यहाँ बुकको फर्मेटैमा त हेर्नु त एकचोटि के भनेको छ यहाँ, सरी यो छैन, यहाँ ट्रान्सफर इन्ट्री छ नि, ट्रान्सफर इन्ट्रीको यहाँ फर्मेट हेर्नु त, सेयर फरफिचर एकाउन्ट लेखेको छ, अनि कोस्टमा के दिएछ भने originally issued of share forfeiture minus reissue of share forfeiture भन्नाले ओरिजिनली भन्नाले ओरिजिनल सेयर फरफिचर कति हो, यो हो है। अनि रिइस्युवाला फरफिचर कति हो, यो रिइस्युवाला फरफिचर कति हो 9,000, त्यही भएर यति नै आउँछ, 23,000 नै आउँछ है। यो कन्फ्युज नहुनु होला कि एन्सर मिलाउनलाई स्टेप बिगारेर अनि अरू अरू गरेर अनि गर्नुभयो, एन्सर त पाइयो, तर यो यति बुझिहाल्नु कि त्यसमा एन्सर यदि पाइरहेछ भने त्यो स्टेपले अरू हिसाब बन्दैन, तर एउटै स्टेपले गर्नु। यदि अझ डाउट छ भने एकचोटि आफ्नो क्लासको सरलाई पनि हेराउनु होला कि सर यो स्टेप राम्रो छ कि छैन, यो स्टेपले पुरै हिसाब बन्छ कि बन्दैन, अनि बल्ल थाहा हुन्छ कि यो रङ छ कि त्यो एन्सर रङ छ है। अब हामीले अब यो त भयो होइन, यो हाम्रो 2 नम्बर पनि भयो होइन, दुई स्टेप हामीले गऱ्यौँ होइन। फर्स्ट स्टेप चाहिँ युनिट 1, फर्स्ट स्टेप चाहिँ पार्ट 1मा गरेको थिएँ, सेकेन्ड स्टेपमा पनि भयो। अब थर्ड स्टेपमा आउनु त, यहाँ थर्ड स्टेपमा हेर्नु त के भनेको छ, 2078 सालको सेट सीको क्वेसन नम्बर 9मा a limited company issue 10,000 share at the rate of Rs 100 each payable as follow, on application Rs 30, on allotment Rs 40, first and final call 30, application were received for 20,000 share and the allotment was made as follow। अब टु the 4,000 एप्लिकेसनमा 4,000 बाँड्यो, अब 12,000 एप्लिकेसनमा 6,000 बाँड्यो, अब 4,000 एप्लिकेसन चाहिँ निल भन्नाले रिजेक्टेड गरियो है। अब यहाँ excess money paid on application were utilize towards the money due on allotment, a share holder holding this share failed to pay first and final call money, hence his share were forfeiture। अब ठ्याक्कै हाम्रो यो हिसाब नि ठ्याक्कै यस्तै हो होइन, तर यहाँ बाँडिएको छ, जस्तो ठ्याक्कै यही हिसाब हो होइन, यस्तै हो। यहाँ चाहिँ प्रिमियममा हो होइन, अनि यो चाहिँ हाम्रो पारमा हो है, 100 मात्र हो। यहाँ प्रिमियम त्रिमियम केही भनेको छैन, डिस्काउन्ट पनि भनेको छैन, यो पारमा हो। अब हेर्नु त यो 4,000मा 4,000 बाँडिसक्यो, 12,000मा 6,000 बाँड्यो, अनि 6,000 बाँडेपछि 6,000 त बाँडेन, अब 6,000 एलोटमेन्टमा गर्ने होइन, 6,000को जुन पैसा जुन बढी लिएको छ नि त्यो चाहिँ एलोटमेन्टमा पैसा राख्ने होइन। अनि त्यसपछि यो 4,000ले ब्याङ्कमा राख्ने, यो डिस्काउन्ट भयो होइन। अनि अब के भनेछ भने यहाँ हेर्नु त, 200 सेयर फाइल टु पे भनेछ, फर्स्ट एन्ड फाइनल कल मनीको पैसा पनि 200 तिरेन होइन। अनि यसपछि हेर्नु त्यहाँ एमा एलोटमेन्ट भनेको छ, बीमा फर्स्ट एन्ड फाइनल कल अनि सीमा फोरफिचर भनेको छ। यो पनि 5 मार्क्सको, यो पनि बिबिआई हो। यो स्टेप हामी 3 स्टेप पढिरहेछौँ। अब यसलाई म हजुरहरूलाई सल्युसन हेराउँछु है। यहाँ हेर्नु त पहिला सुरु सुरुमा सल्युसन हेर्नु त यहाँ एकचोटि। क्वेसन नम्बर हाम्रो दुई तिनको 2078 सेट सीको 8को यहाँ यो क्वेसन नम्बर 9 आइसकेको छ अलरेडी इक्जाममा। अब यो हेर्नु त एकचोटि, सुरुमा के लेख्ने, सुरुमा जर्नल एन्ट्री फर एक कम्पनी लेखिहाल्ने। अनि त्यसपछि हाम्रो लेख्ने के जस्तै कि अब त्यसपछि लेख्ने डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट लेखिहाल्ने होइन। त्यसपछि सेयर एलोटमेन्ट एकाउन्ट 10,000 इन्टु 40, यो 40 चाहिँ कहाँबाट हो भने हाम्रो चाहिँ एलोटमेन्टको पैसा एलोटमेन्टको रेट कति हो, 40 हो नि, त्यही 40 लेख्ने होइन। अब त्यसपछि हाम्रो 40ले 10,000 गर्दा चाहिँ हाम्रो 4 लाख आउँछ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट 4 लाख लेखिहाल्ने होइन, 4 लाख लेखिहाल्ने। त्यसपछि हाम्रो bank share allotment money due माग्ने, पैसा माग्ने। त्यसपछि हाम्रो bank account DR to share allotment account. अब यहाँ यो पैसा पहिला नलेख्ने, यो पनि नलेख्ने। अब ब्याङ्क एकाउन्ट डिआर चाहिँ हाम्रो नलेख्ने होइन, पहिला टु सेयर एलोटमेन्ट लेख्ने। अब यो 4 लाख माइनस 18,000 कसरी, अब 18,000 भन्नाले यहाँ हेर्नु त एकचोटि हाम्रो बुकमा हेर्नु त एकचोटि, जसरी कि 4,000मा 4,000 बाँड्यो होइन, ठिक छ। अब 12,000मा 6,000 बाँड्यो, तर 6,000 त बाँडेन नि, त्यो 6,000को बढी भएको पैसा चाहिँ कहाँ जान्छ, एलोटमेन्टमा जान्छ। त्यो 6,000 इन्टु 4 गर्नु त, सरी, यो 4 होइन, यो 3 गर्नु त, यो 6,000 जुन बढी भइरहेको छ, 12,000मा 6,000 बढी, 6,000 त बाँडेको छ, तर 6,000 त बाँडेको छैन, त्यसको त पैसा छ। त्यो पैसा चाहिँ हाम्रो केमा जान्छ त, एलोटमेन्टमा जान्छ। यो 6,000 इन्टु 3 गर्नु त, किन 3 गर्ने, किन 4 नगर्ने, किनकि 3 एप्लिकेसनको पैसा हो, यो एलोटमेन्टको 4 पैसा हो, तर यो 3 चाहिँ एप्लिकेसनको सुरुको पैसा चाहिँ हो। त्यही भएर एलोटमेन्टमा जे गइरहेछ भने एप्लिकेसनको रेटले जान्छ। त्यही भएर 6 अनि 3, 6,000 अनि 30ले गुणन गर्दा 18,000 आउँछ। त्यो 18,000 अलरेडी एलोटमेन्टमा गइसकेको छ भने अब बाँकीको जुन पैसा आउँछ नि, त्यसबाट एलोटमेन्टको पैसा आउँछ नि, त्यसबाट हाम्रो एलोटमेन्टको पैसा जुन आइरहेछ बाँकी, त्यो बाँकी पैसा चाहिँ हाम्रो एलोटमेन्टमा घटाइहाल्ने। त्यही भएर यो हाम्रो 18,000 छ नि, यो 18,000 आउँछ होइन, यो घटाउने 4 लाखबाट 18,000 घटाउँदा हाम्रो 22,000 आउँछ होइन, सरी 2,20,000 आउँछ। अनि 2,20,000 लेख्ने, त्यसपछि नरेसन लेख्ने, bank share allotment money receive लेख्ने, त्यसपछि share first and final call लेख्ने। अब एकचोटि यो पनि ध्यानमा राख्नु होला, फर्स्ट एन्ड फाइनल कलमा के भनेछ भने यहाँ चाहिँ 200 सेयर चाहिँ फाइल टु पे पनि भनेको छ, यो फाइल टु पे पनि भनेको छ। ए कम्पनी सेयर होल्डर चाहिँ 200 सेयर बराबरको पैसा तिरेन, त्यो पनि भनिरहेको छु, त्यो पनि ध्यानमा राख्नु होला। अब हेर्नु सेयर फर्स्ट एन्ड फाइनल पहिला पैसा माग्ने, किनकि पहिला पैसा माग्नुपर्छ है। Share first and final call account topic लेख्ने, त्यसपछि share first and final call account 10,000 into 30 भन्नाले 30 भन्नाले फर्स्ट एन्ड फाइनल कलको रेट, अनि 10,000 यो भयो जारी गरेको पैसा होइन। अब त्यसपछि यो गुणन गर्दा हाम्रो 3 लाख आउँछ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने अनि 3 लाख आउँछ होइन। त्यसपछि हाम्रो लेख्ने के भने 3 लाख आउँछ। तब त्यसपछि bank share first and final call money due लेख्ने होइन। त्यसपछि ब्याङ्क एकाउन्ट डिआर, त्यसपछि कल इन एरियर एकाउन्ट। अब call in arrear bank account डिआरमा यो पैसा नलेख्ने, पहिला सुरुमा यो कल इन एरियर एकाउन्टमा लेख्ने, किनकि एरियर एकाउन्टमा 200 छ नि, 200को त पैसा तिरेन, यता फाइल टु पे लेखिरहेको छ फर्स्ट एन्ड फाइनल कलको होइन। त्यो 200 बराबरको पैसा पहिला लेख्ने, 200 इन्टु 30, 30 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट हो। अब 30 इन्टु 200 गर्दा हाम्रो 6,000 आउँछ। त्यसपछि अब 10,000बाट 200को त तिरेन भने अब बाँकी कति रह्यो त, कतिको तिर्यो त? अब त 10,000बाट 200 घटाउँदा 9,800 आउँछ। 9,800 इन्टु 30 गर्नु, यो फर्स्ट एन्ड फाइनल कलको रेट हो। अनि त्यसपछि 2,94,000 आउँछ। त्यसपछि to share first and final call account लेख्ने, अनि त्यो यो र यो जोड्ने, अनि यो 3 लाख लेखिहाल्ने होइन। अब त्यसपछि अब सेयर फरफिचर लेख्ने होइन। अब लास्टको पोइन्ट हो सेयर फरफिचर एकाउन्ट लेख्ने, किनकि सेयर फरफिचर पनि भनेको छ होइन। यो चाहिँ हाम्रो सेयर फरफिचर पनि भनेको छ, त्यो लेख्ने होइन। त्यसपछि सेयर क्यापिटल एकाउन्ट लेख्ने, यो 200 हाम्रो नतिरेको पैसा अनि इन्टु यो पार भ्यालु हो, पार नै लेख्नुपर्छ सुरुमा है, 100 गर्ने होइन। त्यसपछि 200 इन्टु 100 गर्दा हाम्रो 20,000 आउँछ होइन। त्यसपछि हाम्रो यो to call in arrear account लेख्ने, 200 इन्टु 30, यो 30 कहाँबाट आयो भने हाम्रो यहाँ हेर्नु त्यो एकचोटि, यो चाहिँ हाम्रो कहाँ छ भने यो 30 हजुरले म हेराउँछु, यो 30 छ नि, यो 30 यो चाहिँ हाम्रो त कल इन एरियर हो नि, किनकि यो 30 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको पैसा त तिरेन नि, त्यही भएर यो 30 चाहिँ कल इन एरियर हो।
200 इन्टु 30 चाहिँ हाम्रो कल इन एरियरको हो। फर्स्ट एन्ड फाइनल कलमा कल इन एरियर भनेको त्यसको एमाउन्ट राख्ने 30 गर्दा, अनि 200 इन्टु 30 गर्दा हाम्रो 6000 आउँछ। त्यसपछि बाँकीको कति पैसा यो पार पुर्याउनले, पारको 100 पुर्याउनलाई बाँकीको कति पैसा तिर्नुपर्छ अझ त 170 तिर्नुपर्छ भनेर 70 तिर्नुपर्छ। To share forfeiture account लेख्ने, 200 इन्टु 70 लेख्ने अनि 14,000 लेखिहाल्ने। त्यसपछि भयो bank share, bank 2200 share forfeiture for non payment of first and final call money लेख्ने। अनि यसपछि हाम्रो यो स्टेप पनि सकिन्छ है। अब हेर्नु त साथी, हामीले सुरुमा हामी एक स्टेपमा यो गऱ्यौँ होइन, दुई स्टेपमा यो गऱ्यौँ होइन, अब तिन स्टेप पनि गऱ्यौँ होइन। अब तिन स्टेपपछि अब हाम्रो लास्ट स्टेप के छ भने यो चार स्टेप है। यो चार स्टेप हेर्नु त, चार स्टेपमा के भनेछ भने 2077 सालको सेट आरको क्वेसन नम्बर 5मा a company issued 40,000 share of Rs 10 is payable as under on allotment on application Rs 4। एउटा ए कम्पनीले 40,000 सेयर 10को दरले जारी गर्यो होइन। अब बाँड्यो कसरी? अन एप्लिकेसनमा 4 रुपियाँको दरले, अन एलोटमेन्टमा इन्क्लुड री वान प्रिमियम भन्नाले यो 5 हो होइन। त्यसपछि 5 रुपियाँको दरले on first and final call, 2 रुपियाँको दरले application were received for 60,000 share. The allotment were made as follow to the application of 10,000 share nil भन्नाले यो 10,000 बराबरको सेयर हेर्नु 40,000 कम्पनीले जारी गर्यो, जसमा आवेदन 60,000को पऱ्यो, जसमा 10,000 चाहिँ रिजेक्टेड भयो होइन। बाँच्यो कति? 50,000। अनि to the remaining application pro rata basis भनिरहेको छ बाँड। अब 50,000 जुन बाँड्यो नि, अब हेर्नु resolve that the excess amount received on application would be adjusted against the due amount on allotment. All the called money were duly received. सबै पैसा प्राप्त गरियो on 2000 share on first and final call except on 2000 share on first and final call होइन। यो 2000 सेयरको चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन। These 2000 share were forfeited भन्नाले यो 2000 सेयरको फोरफिचर गरिरहेछ भनिरहेछ। गर किन 2000 भनिरहेछ भने यो त 2000को तिरेन नि, त्यही भएर यो फोरफिचर गरेर भन्नाले हेर्नु जहाँ जहाँ फोरफिचर भन्छ नि त्यहाँ त्यहाँ कल इन एरियर दिन्छ। जब कल इन एरियर दिँदैन तब फोरफिचर पनि भन्दैन, यति याद राख्नु है। अब यहाँ हेर्नु के भन्छ एमा रिक्वायर्डमा, एमा एलोटमेन्ट, बीमा फर्स्ट एन्ड फाइनल कल, सीमा फोरफिचर अफ सेयर होइन। अब हेर्नु हामीले यो तिनको सल्युसन हामी हेराउँछौँ है, यो सरी यो चारको स्टेपको पनि हेराउँछु हजुरहरूलाई। अब एकचोटि यो हेर्नु त, हेर्नु त्यहाँ हाम्रो यो चारको सल्युसन चाहिँ हाम्रो के छ भने सुरुमा के लेख्ने, journal entry in the book of A company लेख्ने होइन। त्यसपछि डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट लेख्ने होइन। एमा एलोटमेन्ट लेख्ने। अब त्यसपछि एलोटमेन्ट भइसक्यो किनकि एलोटमेन्ट भनेको छ, एलोटमेन्ट भनेको छ त एलोटमेन्ट भनेको छ, एलोटमेन्ट लेख्ने। त्यसपछि अब सेयर एलोटमेन्ट एकाउन्ट ठ्याक्कै पहिलाकै जस्तै लेख्ने होइन। सेयर एलोटमेन्ट एकाउन्ट 40,000 यो हाम्रो यो लेख्ने होइन, यो 40,000 लेख्ने होइन। अनि 40,000 इन्टु 5 चाहिँ एलोटमेन्टको रेट हो होइन। यो चाहिँ यहाँ एलोटमेन्टको रेट हो 5 हो होइन। यो एलोटमेन्टको रेट लेख्ने 2 लाख आउँछ होइन। त्यसपछि हाम्रो टु सेयर क्यापिटल एकाउन्ट लेख्ने 40,000 अनि इन्टु 4 लेख्ने। यो किन? किनकि प्रिमियम इन्क्लुड प्रिमियम छ भने यो 4 चाहिँ वास्तविक पुँजी युज भएको। अनि टु सेयर प्रिमियम एकाउन्ट 1 लेख्ने। त्यसपछि यसको गुणन गर्दा हाम्रो 16,000 1,60,000 आउँछ अनि 40,000 आउँछ होइन। यो जोड्दा चाहिँ 2 लाख आयो होइन। त्यसपछि bank account DR to share allotment account. अब योभन्दा अगाडि चाहिँ 10,000 रिजेक्टेड गरेछ भने यहाँ चाहिँ हाम्रो 10,000 रिजेक्टेड गरेछ भने यहाँ हेर्नु न 10,000 रिजेक्टेड गरेछ भने अब यसमा जब 10,000 रिजेक्टेड गरेछ भने यसमा हाम्रो युज कति भएको छ, 40,000 जारी गरेको छ, 10,000 रिजेक्टेड गरेको छ भन्नाले 50,000, तर 60,000 पुर्याउनु छ भने 10,000 रुपियाँ एलोटमेन्टमा बाँडेको छ, यो बुझ्नु है। अब यो 10,000 एलोटमेन्टमा बाँडेको छ भने यो 10,000को हाम्रो पैसा चाहिँ 10 तिहाई दस चौको 40, 40,000 भयो नि। 10,000 त्यो एलोटमेन्टमा बाँडेको 10 चौको 40,000 भयो। अब एलोटमेन्टमा 40,000 रुपियाँ घटाएर लेख्नुपर्छ किनकि अलरेडी 40,000 हाम्रो एप्लिकेसनमा एडजस्ट भइसकेको छ। त्यही भएर यो 2 लाख हेर्नु त यहाँ चाहिँ हाम्रो 2 लाखबाट यो माइनस 40,000 गर्दाखेरि हाम्रो 1,60,000 आउँछ, किन यो 40,000 चाहिँ अलरेडी एलोटमेन्टको पैसा एप्लिकेसनमा एलोटेड भइसकेको छ, एडजस्ट भइसकेको छ। त्यही भएर अब 1,60,000, 1,60,000 होइन। त्यसपछि bank share allotment money receive लेख्ने होइन। अनि त्यसपछि आफ्टर एडजस्टिङ लेखिहाल्ने। त्यसपछि हाम्रो बीमा आउने अब share first and final call लेख्ने होइन, टपिक लेख्ने। त्यसपछि हाम्रो share first and final call 40,000 इन्टु 2, यो 40,000 भन्नाले हाम्रो यो हो, यो रेट हो होइन, यो 40,000 यो रेट हो होइन। त्यसपछि यो 40,000 लेख्न होइन, इन्टु यो 2 भन्नाले यो फर्स्ट एन्ड फाइनल कलको रेट हो होइन, यो फर्स्ट एन्ड फाइनल कलको रेट हो होइन। त्यसपछि यो 2 लेख्न, अनि त्यसपछि हाम्रो to share capital account लेख्ने होइन, 80,000 80,000 लेखिहाल्ने। Bank share first and final call money due, अब कल इन एरियर भनेको छ भने यहाँ कहिले पनि कल इन एरियर नलेख्ने, यदि प्रिमियममा डिस्काउन्ट भनेको भए मात्र लेखिन्छ यहाँ है। अब कल इन एरियर अब रिसिभ्ड एन्ट्रीमा गर्ने है, ब्याङ्क एकाउन्ट पहिला लेख्ने होइन, DR call in arrear account DR लेखिहाल्ने, अनि to share first and final call account लेखिहाल्ने। त्यसपछि to share first and final कलमा हाम्रो केही पनि मान नलेख्ने, सुरुमा के लेख्ने भने यो कल इन एरियर एकाउन्ट छ नि, यो कल इन एरियर एकाउन्ट कतिको कति पैसा तिरेन त 2000 बराबरको सेयर बराबरको पैसा यहाँ चाहिँ तिरेन है, यो तिरेन। त्यही भएर त्यो 2000 इन्टु 2 गर्ने, यो हाम्रो एलोटमेन्टको सरी फर्स्ट एन्ड फाइनलको रेट हो होइन। अनि यो 4000 आउँछ होइन, 4000 आउँछ। त्यसपछि बाँकी रह्यो कति, अब 40,000मा 2000 तिरेन भने तिर्यो कति, 40,000 इन्टु 2 38,000 इन्टु 2 गर्ने भने 76,000 आउँछ, भन्नाले दुइटै जोड्दा हाम्रो 80,000 आउँछ होइन। त्यसपछि हाम्रो नेरेसन लेख्ने bank share first and final call money receive except 200 share भन्नाले सबै पैसा तिर्यो त 2000 बराबर सेयर बराबरको पैसा फाइनल कलको पैसा फर्स्ट फाइनल कलको पैसा तिरेन। त्यसपछि लेख्न सेयर फरफिचर होइन, त्यसपछि सेयर फरफिचर जुन 2000को सेयर तिरेन नि त्यसको फरफिचर गरिहाल्ने, सेयर क्यापिटल एकाउन्ट लेख्ने होइन, एकाउन्ट 2000 इन्टु 10 गर्ने होइन, 2000 इन्टु 10 गर्दाखेरि हाम्रो 20,000 आउँछ होइन। त्यसपछि to call in arrear account लेख्ने, किनकि यो फरफिचर छ 2000 तिरेन, 2000 इन्टु यो 2 हाम्रो फर्स्ट एन्ड फाइनल कलको पैसा होइन, 2000 इन्टु 2 गर्दा हाम्रो 4000 आउँछ। टु सेयर फरफिचर एकाउन्ट लेख्ने 2000 इन्टु 8 भन्नाले यो 8 चाहिँ हाम्रो अब दुई चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको तिरेन भने बाँकी कति तिर्यो त 8को तिर्यो, त्यही भएर 8 गरेर 8 दुना 16,000 भयो, यो 4000 भयो, 16 4 20,000, यो 20,000 20,000 भयो। अब डिआर डेबिट र क्रेडिट बराबर भयो। अब त्यसको नेरेसन लेख्ने के भने यहाँ नेरेसन लेख्ने bank 2000 share forfeited for non payment of first and final call लेखिहाल्ने होइन। अब यसरी गर्दाखेरि यो सबै गर्दाखेरि होइन, यो चाहिँ हाम्रो सबै गर्दाखेरि हाम्रो होइन, यो गर्दाखेरि अब यसपछि हेर्नु त एकचोटि साथीहरू, यो चाहिँ हाम्रो यो 4 स्टेप पनि गरिसक्यो होइन। सो एक स्टेप त हाम्रो यो गऱ्यो होइन, 4 स्टेप मैले भनेको छु अगाडिदेखि नै, यो 4 स्टेप गर्नु अनि सबै सकिन्छ होइन, एक स्टेप होइन, 2 स्टेप, 3 स्टेप, 4 स्टेप। अब यो 4 स्टेप त गर्नुभयो हामी होइन। अब म भन्छु कि यो सबै सक्यो, अब यसबाट म हामीहरू सबैजना मेरो मतलब यो सबै हिसाब सकाइदिन्छु होइन। अब विश्वास छैन भने एक स्टेप म अझ बढाएर हेराउँछु हजुरहरूलाई। 2076 सालको जिआईको सेट ए को क्वेसन नम्बर 9 मा सोधेको छैन। अन एप्लिकेसन आरएस 20, अन एलटमेन्टमा 40, अन फर्स्ट एन्ड फाइनलमा 30। Application were received for 25,000 share, among them application for 10,000 share were allotted fully for 10,000, application 5,000 share on pro rata basis and rest application for 5,000 share were refunded. Excess money paid on application utilized towards the allotment due money 200 share which were allotted to a shareholder from pro rata basis were forfeited as he failed to pay first and final call money. अब हेर्नु त यताको हिसाबमा हाम्रो चाहिँ यताको हिसाबमा हामी हेर्दाखेरि चाहिँ हाम्रो ऊ थियो होइन, यो चाहिँ यताको हिसाब हेर्दाखेरि हामीले चाहिँ यो पार थियो होइन, यो चाहिँ पारमा थियो होइन, यो पनि हाम्रो यो पारमा थियो होइन, यो पारमा सरी पारमा होइन, यो प्रिमियममा थियो किनकि यो इन्क्लुड प्रिमियम छैन, यहाँ खोलिएको छैन तर यहाँ त छ। अनि यो चाहिँ हाम्रो पारमा थियो होइन, अनि यो चाहिँ हाम्रो प्रिमियममा थियो होइन, तर डिस्काउन्टमा थिएन। त्यही भएर एउटा डिस्काउन्टको पनि गरौँ भनेर एउटा गर्नेछौँ हामी है। यो हेर्नु त अब हामीले यो हेर्छौँ है, डिस्काउन्टवाला हेर्छौँ। अब यसको पनि म सल्युसन गरेर ल्याएको छु होइन, 5 नम्बरको क्वेसन हो। अब 5 नम्बरको एकचोटि हेर्नु होला अनि ध्यानपूर्वक बुझ्नु होला पनि है। हेर्नु त 5को सोल्युसन, 5को सोल्युसनमा के भन्छ, 2076 को जिआईको सेट ए को क्वेसन नम्बर 9 मा डेट पार्टिकुलर एलएफ डेबिट क्रेडिट लेख्ने, जनरल एन्ट्री माथि लेखिहाल्ने। अब ए नम्बरमा सेयर एलोटमेन्ट लेख्ने होइन, ए एलोटमेन्ट पहिले लेख्ने होइन। त्यसपछि सुरुमा के गर्नु पर्दैन, यो 15,000 छ नि, यो हाम्रो 15,000 छ नि, यो 15,000 लेख्ने होइन, यो 15,000 इन्टु 40 गर्ने, 40 हाम्रो एलोटमेन्टको रेट हो होइन, यहाँ 40 एलोटमेन्टको रेट हो, त्यो गुणन गर्ने 6 लाख आउँछ होइन। त्यसपछि discount and issue of share भन्नाले यो डिस्काउन्ट त 10 पर सेयर पेबल भनेको छ भने यसमा त डिस्काउन्ट पनि भनेको छ होइन, हेर्नु त डिस्काउन्ट भनेको छ होइन, 10 पर सेयर भनेको छ, यो डिस्काउन्ट पनि गर्ने 15,000 इन्टु 10 गर्ने 15,000 भयो, 1,50,000 भयो। टु सेयर क्यापिटल एकाउन्ट लेख्ने 7,50,000 भयो होइन। त्यसपछि त्यसको narration bank share allotment money due with discount लेख्ने। त्यसपछि bank account DR to share allotment account भन्नाले अब यतिकै लेख्ने। अनि त्यसपछि यसमा के माइनस गर्ने भन्ने, अब हेर्नु त एकचोटि यो हाम्रो सेयर एलोटमेन्टको 6 लाख भयो होइन। अब माइनस यो 1 लाख कसरी गर्ने भने यो 1 लाख हाम्रो अलरेडी यो 1 लाख हाम्रो अलरेडी चाहिँ के छ भने यो हेर्नु त, एलोटमेन्टमा चाहिँ अलरेडी एडजस्ट भइसकेको छ। एप्लिकेसनको इन्ट्री गर्दाखेरि एलोटमेन्ट भइसकेको छ। हेर्नु त, एप्लिकेसन वेयर रिसिभ फर 25,000 सेयर होइन, among them application for 10,000 share were allotted full of 10,000 भन्नाले यो अलरेडी त ऊ एडजस्ट त भइसकेको छ। अब यो भइसकेको छ होइन। Application 5,000 share on pro rata basis भन्नाले 5,000 सेयर प्रो राटा बेसिसमा बाँड अनि यो 5,000 सेयर रिफन्ड गर भन्नाले यो फिर्ता गर। अब यो 5,000लाई हामी एप्लिकेसनको रेटले गर्दा 5 दुना 10 गर्दा 1 लाख त आयो नि। त्यही 1 लाख अलरेडी एलोटमेन्टमा एडजस्ट भइसकेको हुनाले यो हामी माइनस गर्छौँ है। त्यही माइनस गर्दाखेरि हाम्रो 5 लाख आयो, 5 लाख 5 लाख भयो होइन। Bank share allotment money receive गर्ने होइन। त्यसपछि सेयर फर्स्ट एन्ड फाइनल call लेख्ने होइन। त्यसपछि हाम्रो फर्स्ट एन्ड फाइनल कलमा 15,000 इन्टु 30 चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा होइन। फर्स्ट एन्ड फाइनल कलको हाम्रो पैसा कति हो? 15,000 इन्टु 30 गर्दाखेरि हाम्रो यो फर्स्ट एन्ड फाइनल कलको पैसा होइन। त्यसपछि हाम्रो यहाँ हेर्नु त 30 हो, या फर्स्ट एन्ड फाइनल कलको रेट 30 हो होइन। यो गर्दाखेरि हाम्रो फर्स्ट एन्ड फाइनल कलको हाम्रो 30 हो, 4,50,000 आउँछ होइन। 4,50,000 टु सेयर क्यापिटल एकाउन्ट 4,50,000 लेख्ने होइन। त्यसपछि bank share first and final call money due लेख्ने। त्यसपछि ब्याङ्क एकाउन्ट यो नलेख्ने होइन, पहिला डिआर लेख्ने, ब्याङ्क एकाउन्ट डिआर। त्यसपछि call in arrear account DR, यो 200 हाम्रो त एरियर भनेको छ नि यहाँ, 200 share which were allotted to share holder from pro rata basis भनेको छ नि। योभन्दा अगाडि हेर्नु त यहाँ के लेखेको छ भने योभन्दा हाम्रो अगाडि share were refund excess money paid on application, सबै पैसा त्यो utilize toward the allotment due money भन्नाले दिनु 200 सेयर बराबरको पैसा दिएन, allotted to share holder from pro rata basis forfeiture as he failed to pay first and final call, failed to pay first and final call भन्ने छ नि, त्यही हो, पैसा तिरेन है। अब त्यो 200 एरियर हो है। यहाँ एरियर पहिलाको जस्तै हेराइहाल्ने अनि त्यो रेट राखिहाल्ने होइन। फर्स्ट एन्ड फाइनल कलको त्यो गुणन गर्ने 6,000 आउँछ। त्यसपछि हाम्रो 15,000मा 200 भएन भने यो बाँकी कति रह्यो त? 200 भएन भने यो बाँकी रह्यो हाम्रो 14,800को गुणन गर्ने होइन, आउँछ होइन 10 15,000मा। अनि यो गर्ने 4,44,000 आउँछ। त्यसपछि हाम्रो to share first and final call account लेख्ने होइन। त्यसपछि 4,50,000 आयो होइन। त्यसपछि हाम्रो नरेसन लेख्ने bank share first and final call money due received। त्यसपछि हाम्रो अब अर्को स्टेपमा आउने सेयर फोरफिचर भनेको छ होइन। अब फोरफिचर त्यसैले गरिन्छ जो तिरेको पैसा हुँदैन होइन। त्यसपछि सेयर क्यापिटल एकाउन्ट लेख्ने, 200 पैसा त तिरेन होइन। फर्स्ट एन्ड फाइनल कलको सुरुमा 200 इन्टु 100 गर्ने होइन। 200 इन्टु 100 गर्दाखेरि हाम्रो डिआर आयो होइन, पार, यो पार भ्यालु होइन। त्यसपछि 20,000 आयो होइन। To call in arrear account भन्नाले पैसा नतिरेको चाहिँ 200 बराबरको call in first and final कलको तिरेन, 200 इन्टु 30 गर्दाखेरि हाम्रो 6,000 आयो होइन। To share forfeiture account लेख्ने होइन, 200 इन्टु 60 गर्दाखेरि हाम्रो 12,000 आयो होइन। अब हेर्नु त यो 60 किन गरिन्छ, यो चाहिँ 70 किन गर्नु भएन? किनकि डिस्काउन्टमा अलरेडी जारी गरेको छ, त्यही भएर हो। अब यो to share forfeiture account 200 into 60 गर्नु होइन, अनि to discount and issue of share account गर्ने होइन, 200 इन्टु 10, किनकि यो डिस्काउन्ट हो। अब यो 60 अनि 30 70, सरी, 60 अनि 30 90 होइन, अनि 10 यो हाम्रो 2,000 भयो। अब ब्याङ्क, अब यहाँ नरेसन लेख्ने bank 200 share forfeiture for non payment of first and final call money। अब हेर्नु हाम्रो के छ भने हाम्रो पारको, प्रिमियमको, डिस्काउन्टको अनि फोरफिचर इस्यु र ट्रान्सफर इन्ट्रीको हामी गऱ्यो होइन। अब हाम्रो यो चारवटा स्टेप गर्नुभयो भने स्योरली पुरै सकाउन सक्नुहुन्छ हजुरहरूले, यति विश्वास छ मलाई। अनि त्यसपछि अब एउटा अझ हजुरहरूले जसरी कि योभन्दा अगाडिको जुन यो आन्सर मिलेको थिएन होइन, हजुरलाई म भनेको थिएँ कि यो क्वेसन नम्बर यो 2 को यो यसको आन्सर मिलेको थिएन होइन, यसैको तर भनेको थिएँ यो आन्सर मिलाउनु भन्दा राम्रो यो आफ्नो स्टेपलाई फलो गर्नु, त्यो मिल्यो नमिल्यो त्यो छुट्टै कुरो हो, किनकि कहिलेकाहीँ एन्सर पनि प्रिन्ट गर्दा चाहिँ रङ गर्न सक्छ, त्यही भएर यो भयो होइन। तर अब यही स्टेपको हिसाब हेर्नु त अर्कोमा हामी हेर्छौँ, ठ्याक्कै त्यही हिसाब होइन, तर अलिअलि मात्र जुन भ्यालु छ त्यही अलि फरक दिएछ, नत्र त्यो सबै ठ्याक्कै त्यही हो। हेर्नु त यो 6 नम्बरको क्वेसन 2076 सालको जिआईको सेट ए को क्वेसन नम्बर 10 को के भनेको छ भने a company forfeited 200 share of Rs 100 each for non payment of final call money of Rs 10 per share. Subsequent these share were issued at Rs 80 per share as fully paid up। ओकर बाद फोरफिचर, त्यसपछि बीमा रिइस्युड, त्यसपछि सीमा ट्रान्सफर होइन। सुरुमा के गर्ने, यो 200 को त तिरेन होइन, 100 इच चाहिँ यो 100 पार होइन, non payment of final call money भन्नाले 10 रुपियाँ फाइनल कलको पैसा तिरेन। अब नतिरेपछि अब हेर्नु त म हेराउँछु हजुरहरूलाई एकचोटि हजुर यो 6 को हेर्नु। सुरुमा के गर्ने, यो लेखिहाल्नु 2076 जिआईको सेट ए को क्वेसन नम्बर 10 को जर्नल एन्ट्री लेखिहाल्ने होइन। त्यसपछि डेट पर्टिकुलर एलएफ डेबिट क्रेडिट लेखिहाल्ने। त्यसपछि एमा इन्ट्री फर फरफिचर लेखिहाल्ने। सेयर क्यापिटल एकाउन्ट 200 जुन तिरेको थिएन, 200 इन्टु 100 लेखिहाल्ने होइन, 100 पार हो होइन, डिआर लेख्ने, 20,000 भयो। त्यसपछि to call in arrear account, अब to call in arrear account लेख्ने होइन, 200 त तिरेन, 200 इन्टु यो 10 कहाँको आयो, यो 10 हाम्रो यो आयो होइन, यो 10 आयो होइन, कल मनी फाइनल कल मनीको पैसा तिरेन, यो 10 लेख्ने होइन। त्यसपछि हाम्रो 2000 भयो होइन। त्यसपछि टु सेयर फरफिचर भन्ने एकाउन्ट लेख्ने होइन। त्यसपछि 200 इन्टु 90, 90 किन, किनकि यो 100 पुर्याउनु छ, अब 18,000 लेख्ने। त्यसपछि bank 200 share forfeiture for non payment of final call money लेख्ने होइन। त्यसपछि इन्ट्री फर इस्यु लेख्ने होइन, रिइस्यु, किनकि रिइस्यु भनेको छ यहाँ, रिइस्यु भनेको छ होइन। त्यसपछि रिइस्युको लागि गर्ने, अब ब्याङ्क एकाउन्ट 200 इन्टु 80 गर्ने होइन। 80 कहाँबाट त, किनकि यो 200 र 80 कहाँबाट त, यो हेर्नु त, 200 यहीँ सेयर राख्ने होइन, किनकि अरू सेयर भनेको छैन, एउटै सेयरले आधार मानेको छ। अनि 80 यो राख्ने होइन, फुली पेड भनेको छ होइन, त्यो 80 राख्ने। Bank account DR, bank account DR 200 into 80 गर्ने, डिआर लेख्ने 16,000 भयो। सेयर फरफिचर एकाउन्ट लेख्ने 200 इन्टु अब बाँकी कति त, बाँकी रह्यो हाम्रो 20, 20 फरफिचर भयो, अनि डिआर लेख्नु 4000 भयो। टु सेयर क्यापिटल एकाउन्ट लेख्नु 200 इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो, 20,000 आयो होइन। त्यसपछि त्यसको नाइरेसन लेख्ने bank reissue of 200 share forfeiture at Rs 80 per share भयो होइन। त्यसपछि ट्रान्सफर इन्ट्री गरिदिने, त्यो ट्रान्सफर इन्ट्रीमा केही छैन, त्यही फर्मेट अनुसार गर्ने अनि फर्मुला युज गर्ने। सेयर फरफिचर एकाउन्ट लेख्ने होइन। फरफिचर एकाउन्ट भन्नाले ट्रान्सफर इन्ट्रीमा यो डिआर, यो सिआर छ नि, यो to share forfeiture account, यो 18,000बाट हामीले एकैचोटि यो डिआरको forfeiture account, share forfeiture account यो 4000 घटाउँदा हाम्रो जुन आउँछ नि भ्यालु आउँछ नि, त्यही वास्तविक ट्रान्सफर इन्ट्री हो। सेयर फरफिचर एकाउन्ट लेख्न 18,000 माइनस 4000 गर्दा 14,000 आयो। अनि टु क्यापिटल रिजर्भ एकाउन्ट 14,000 आयो। अब हेर्नु त, यो चाहिँ यो हाम्रो छौमा गर्दाखेरि ठ्याक्कै यहीँ घटाउँदा चाहिँ हाम्रो यो फरफिचरमा 18,000बाट यो फरफिचर घटाउँदा 4000, हाम्रो एन्सर 14,000 ठ्याक्कै पायो होइन। यता हेर्नु त, यहाँ यता 14,000 दिएछ। तर यही स्टेप फलो गर्दा हाम्रो यो चाहिँ हाम्रो क्वेसन नम्बर चाहिँ यताको हेर्दाखेरि हाम्रो यो 2 हेर्दाखेरि यो 2मा पनि हामीले यो घटाउँदाखेरि हेर्नु त, एकचोटि हजुरलाई म भन्छु है, एकचोटि हजुरलाई हेराउँछु म। 3 नम्बरको यही नै हो, ठ्याक्कै हाम्रो कहाँ गयो हो, 200, 200, 200, 200, 200, हजुरलाई कति नम्बर हो, 2 नम्बर होइन, यो 2 नम्बरको हामीले यता गरेका छौँ होइन। यो 2 नम्बरको यहीँ त हेर्नु, यहीँ छ, हेर्नु त एकचोटि हेर्नु त, यहीँ ठ्याक्कै यही स्टेप चाहिँ हामी यो 32,000बाट माइनस 9,000 भन्नाले यो 32,000बाट यो 32,000, यो फरफिचरबाट यो फरफिचरबाट यो फरफिचर, यो फरफिचर घटाउँदा 9,000 घटाउँदा यहाँ 23,000 आइरहेछ। तर यो मिलेन, यता मिलेन होइन, यो 15,000 थियो तर उताको मिल्यो कि। अब विश्वास छैन भने यही स्टेप फलो गर्नु होइन, विश्वास गर्नु होइन, यही स्टेप फलो गर्नु। ठ्याक्कै यो डिआरबाट सेयर घटाउँदा चाहिँ हाम्रो सेयरबाट डिआर घटाउँदा चाहिँ जति आउँछ नि त्यही वास्तविक ट्रान्सफर इन्ट्रीको सेयर फरफिचर आउँछ है। अब विश्वास छैन भने एउटा अझ गर्नु होला अनि मिलाउनु होला, 100% स्योरली मिल्छ तपाईँको, यही स्टेप फलो हुन्छ। अब सकेसम्म हामीले यो पार्ट पनि क्याप्चर गरिसक्यौँ युनिट 3को होइन, सेयर फरफिचरवालाको क्याप्चर गरिसकेँ होइन। अब चाहिँ हाम्रो युनिट 3को forfeiture and reissue of share त हामी यो पार्टमा पनि सकाइदिए, पार्ट 1 र पार्ट 2 गरी दुईटामा सकाइदिए। अब अर्को पार्ट चाहिँ हाम्रो युनिट 4को अब अर्को दिन पनि भिडियो बनाउला होइन। अनि त्यसपछि त्यसको सल्युसन र थ्योरिकल र न्युमेरिकल प्रब्लम जुन जति जे जति हुन्छ त्यसको हामी समाधान लिएर आउँछौँ, छिट्टै नै आउँछ। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सकेसम्म समाधान गर्नुहोला, प्र्याक्टिस गर्नुहोला अनि रिभाइज पनि गर्नुहोला। ल आजलाई यति नै, धन्यवाद।